हजुर, विभिन्न ठाउँमा छरिरहनुभएका आदरणीय नेपाली भाषीहरू, तपाईँहरू विभिन्न ठाउँमा हुनुहुन्छ अनि तपाईँहरू हजुरहरूको सेवाको लागि हाम्रो चर्चले सानो थोरै के अरे भिडियोहरू बनाएर युट्युबमा राख्ने, फेसबुकमा राख्ने गरिन्छ अनि तपाईँहरूले आशिष पाएको देख्दा हामी एकदमै खुसी छौँ। र त्यसरी नै यो खुसीको क्रममा अहिले हामीसँग एकजना मित्र हुनुहुन्छ, उहाँ धरानबाट हुनुहुन्छ। जय मसीह।
जय मसीह।
हजुरको नाम अलिकति भनिदिनुहोस्। तपाईँ धरानबाट हो भन्ने कुरो चाहिँ थाहा छ, तर अहिले कहाँ हुनुहुन्छ तपाईँ?
म अहिले दुवा कतारमा छु।
हजुरको नाम पनि भनिदिनुहुन्छ कि?
मेरो नाम प्रहलाद बराइली।
हजुर, ल तपाईँ
मेरो नाम प्रहलाद बराइली, म दुवा कतारमा छु।
हजुर, हजुरसँग यसरी के अरे फेसबुकको च्याटमा कुरो गर्न पाउँदा खुसी लागेको छ क्या अरे?
मलाई पनि धेरै खुसी लागेको छ तपाईँसँग कुरा गर्न अवसर पाएकोमा। मलाई त यस्तो लागिरहेको छ तपाईँको मैले अहिले भिडियो हेरिरहेको छु, जुन कि युट्युबमा तपाईँले त्यो भिडियो हेरिरहेको छु जस्तो लाग्दछ मलाई।
हजुर
किनकि तपाईँले बोल्नुभएको, तपाईँले परमेश्वरको वचनहरू जुन प्रकाश पार्नुभएको कुरा त्यो सुन्दाखेरि म धेरै नै आशिषित भएको छु। किनकि मैले विभिन्न मान्छेहरूबाट वचनहरू सुनेको छु, विभिन्न मान्छेहरूको वचनहरू अब उनीहरूले व्याख्या गरेको, उनीहरूले प्रकाश पाएको कुराहरूलाई म सुन्दछु। त्यो आफ्नै अनुसार म कस्तो रहेछ के रहेछ भनेर आफू पनि सेल्फ डिफेन्समा रहेर, सेल्फ उसमा रहेर बाइबलमा साँच्चै के लेखेको छ यस्तो कुराहरू भनेर मलाई त्यस्तो मनमा आउँदछ।
हजुर
अब कसैले एउटा कुराहरू भनौँ भने त्यो कुरामा झट्ट विश्वास गरिहाल्ने होइन, साँच्चै बाइबलमा चाहिँ के छ भन्ने कुराहरूलाई चाहिँ मलाई चाहिँ त्यस्तो खुलदुल भइराख्दछ।
हजुर
अब त्यस्तै सेम तपाईँले चाहिँ अब विभिन्न अब ठुल्ठुला व्यक्तिहरूले जसरी बेनीको, जोइस मेयरको तपाईँले जुन कतिवटा कुराहरूले लिएर भिडियो सहित होइन, अब यो कुरा चाहिँ यस्तो हो भनेर मजाले सिकाउनु हुँदै थियो क्या।
हजुर
जस्तो कि अब म पनि एक बाल सङ्गतिको टिचर थिएँ पहिले कुनै कुनै समयमा, त्यतिखेर चाहिँ नानीहरूलाई जसरी सिकाइन्छ त्यसरी तपाईँले सिकाउनुहुन्छ।
हजुर हजुर
त्यो सुन्दा तपाईँको जुन शैलीहरू, तपाईँले गर्नुभएको कुराहरू, अब जुन प्रस्तुतिकरण जुन धेरै कुराहरू छ, त्यसले गर्दाखेरि मलाई धेरै नै आशिष लाग्छ क्या। अनि म हरेक बिहान म फेसबुकमा तपाईँको वचन अपडेट भएको छ कि छैन भनेर एकचोटि हेर्छु।
हजुर
अनि अब मान्छेले फेसबुक चाहिँ विभिन्न तरिकाले युज गर्छन्, तर मलाई चाहिँ म्यासेज परमेश्वरको वचनहरू कसले हालेको छ, कसले के गरिरहेको छ, कुन कुन विषयमा बोलिरहेको छ, अब शिक्षाको कुराहरू, त्यस्तो कुराहरूलाई चाहिँ जस्तो तलास गर्नलाई चाहिँ धेरै नै इच्छा लाग्दछ।
हजुर हजुर हजुर
त्यो क्रममा मैले तपाईँसँग म त्यो कसरी अब त्यसरी फेसबुक एड हुन पुगेँ पो, अब परमेश्वरको इच्छा योजना, अब जस्तो व्यक्ति, अब जस्तो तपाईँले मैले चाहिँ मेरो हृदयमा जुन प्रश्नहरू आउँथ्यो त्यसको उत्तरहरू त्यस्तो व्यक्ति चाहिँ मैले पाएको छु।
हजुर
त्यसमा चाहिँ परमेश्वरलाई म धेरै धन्यवाद दिन चाहन्छु। आज झन् अब यो अवसर पाएँ, तपाईँसँग डाइरेक्ट तपाईँलाई प्रत्यक्ष हेर्ने अवसर पाएँ। मैले त भिडियो हेरिरहेको छु, तपाईँको डाउनलोड गरेको भिडियो जस्तो लागिरहेछ।
हजुर। जे होस्, हामी हाम्रो चर्चले तपाईँहरू के अरे जस्तै मलेसियामा अनि इराकमा अनि त्यसरी नै दुबईमा, युएईमा थुप्रै ठाउँमा हुनुहुनेहरू हजुरहरूको कुरो अवस्था बुझ्छौँ, किनभने हामी पनि परदेशमै छौँ अनि त्यही कुरोलाई ख्याल गरेर हामी धेरै गर्न नसके पनि जानेको कुरोहरू मेरो चर्चमा मात्र होइन, मेरो भाइ स्यामुएल, उसको श्रीमती प्रिसिला अनि मनु, अनि हामी यी कुराहरूमा अलिकति एक्टिभ छौँ, किनभने यो साना साना कदमहरूले पनि कुनै एकजना दुईजना व्यक्तिलाई सेवा पुगोस् भन्ने हो। अनि तपाईँहरूले सेवा पुगेको कुरा सुन्दाखेरि एकदमै खुसी लागेको छ। कति वर्ष भयो तपाईँ त्यहाँ जानुभएको?
म चाहिँ अब यो बिचमा 2007 को डिसेम्बरमा आएको थिएँ, 2011 को डिसेम्बरमा गएर, ए 2006 को डिसेम्बरमा आएको थिएँ पहिले फर्स्टचोटि विदेश यात्रा।
हजुर हजुर
त्यसपछि 2008 को डिसेम्बरमा गएर फेरि नेपालमा बसेर विभिन्न व्यवसायहरू गरियो, विभिन्न कुराहरू गरियो, अब ट्रेनिङहरू पनि लियो त्यो बिचमा, बाइबल ट्रेनिङहरू पनि लियो।
हजुर
त्यो बिचमा 3 साल बसेर अब वैवाहिक जीवनमा पनि वैवाहिक सम्बन्ध पनि कायम भयो, मेरो एउटा नानी भयो।
राम्रो।
त्यसपछि चाहिँ 3 सालपछि चाहिँ फेरि 2011 को डिसेम्बरमा फेरि कतार अहिले चाहिँ कन्टिन्यू अब दुईतिरकै मिलाएर चाहिँ भन्दाखेरि म अहिले विदेश बसेको चाहिँ लगभग 6 वर्ष भइसक्यो।
ए ल ए हजुर। अनि तपाईँहरूको सङ्गति गर्ने ठाउँ छ?
मेरो यहाँनिर हाम्रो अब एउटा सङ्गति गर्ने ठाउँ छ हाम्रो Q1CM मण्डली।
हजुर।
हामी यहाँनिर लगभग 500 समथिङ त्यस्तै 500देखि 600 जस्तो मान्छेहरू छौँ। अब विभिन्न झुन्डहरू विभाजन भएर अहिले सङ्गति गरिरहेको छौँ।
ए
अनि जुन इन्डस्ट्रियल एरियामा जुन कामदारहरू बस्ने एरियामा चाहिँ हाम्रो दाजुभाइहरू मात्रै जान मिल्छ, यहाँनिर गरिन्छ ठाउँमा।
हजुर।
अनि हामीलाई चाहिँ फ्यामिली अब मेरो श्रीमती यहीँ भएको कारणले गर्दाखेरि चाहिँ हाम्रो अब अमुर भन्ने ठाउँमा, कतारको अब अमुर भन्ने ठाउँमा चाहिँ एउटा जस यहाँकै गभर्मेन्टले तोकिएको ठाउँमा चाहिँ हामी सङ्गति गरिरहेका छौँ।
ए ल।
जस यहाँ पनि धेरै राम्रो सेवकाई भइरहेको छ। अब ड्युटीको कारणले बस अब हामी निरन्तर रूपमा विभिन्न सङ्गतिमा, अब कोयरको सङ्गति, अब घरेलु सङ्गति, यहाँ पनि धेरैवटा सङ्गति हुन्छ। तर त्यो सङ्गतिमा म चाहिँ एटेन्ड हुन पाउँदिनँ, किनकि मेरो ड्युटीको कारणले गर्दाखेरि अब त्यो समय पर्याप्त मात्रामा म दिन सक्दिनँ।
हजुर।
तर मेरो आफ्नो सेल्फमा चाहिँ उहाँहरूलाई प्रार्थनामा धेरै सम्झिन्छु। अनि यस्तो कुराहरूमा चाहिँ मलाई पनि धेरै इन्ट्रेस्ट लाग्छ।
हजुर। हजुर।
मिडियाको माध्यमबाट म परमेश्वरको महिमा गर्न सकौँ भनेर चाहिँ मैले ट्रेनिङमा धेरै यो विषयमा लिएर प्रार्थना गरेको थिएँ। मलाई पनि मिडिया सम्बन्धी धेरै इच्छा लाग्छ।
हजुर।
अब मैले यहाँ कतारमा हुँदा पनि एउटा सर्ट मुभी पनि बनाएको थिएँ, अब क्रिस्चियन मुभी।
ए हो र?
अनि नेपालमा हुँदा पनि यहाँ मेरो बुक सप थियो, नेपाली त्यो बुक सपमा भिडियोहरू त्यस्तै यस्तो मिडिया सम्बन्धी काम गर्ने गरिरहेको थिएँ होइन। अहिले पनि अब मेरो उत्कट इच्छा त यो मिडिया सम्बन्धी नै छ, तर पनि अब त्यो कारणवश म अर्कै जब गरिराख्नु परिरहेको छ।
फिल्मको नाम एकचोटि भनिदिनुहोस् न। ए अँ।
तर पनि परमेश्वरको इच्छा योजना भए परमेश्वरको महिमाको निम्ति परमेश्वरले मलाई एक दिन छ भन्ने आशा चाहिँ छ मलाई।
अँ। अँ। तपाईँको त्यो फिल्मको नाम चाहिँ भनिदिनुहोस् न।
सर त्यो मुभी हामीले अहिले युट्युबमा हालेको छैनौँ कि, अब हाल्ने तर्खरमा छौँ।
ए अँ।
मौनता भन्ने मुभी छ, म तपाईँलाई त्यसको ट्रेलर चाहिँ मेरो फेसबुकको उसमा पनि छ, मेरो भिडियोहरूमा पनि छ त्यसको ट्रेलरहरू।
के अरे मौनता? मौनता?
त्यसको मौनता म तपाईँलाई अहिले एकछिनमा पठाइदिन्छु।
ए।
त्यसको तपाईँको त्यसको सम्पादक भनौँ न, प्राविधिक सम्बन्धी अनि प्लस क्यामेरा सम्बन्धी चाहिँ, प्राविधिक सम्बन्धी चाहिँ मैले गरेको, एक्टिङ चाहिँ मेरो छैन। एक्टिङमा चाहिँ मेरो त्यसको हिरोनी चाहिँ मेरो श्रीमती हुनुहुन्छ अब,
ल ल ल, बधाई छ त्यसो भए।
किनकि उहाँले पहिल्यैदेखि नै यस्तो नाटकहरू खेल्ने त्यस्तो इन्ट्रेस्ट धेरै राख्नुहुन्थ्यो होइन।
ए।
अनि उहाँले त्यस्तो इच्छा राख्नु भएको कारणले गर्दाखेरि चाहिँ उहाँको इच्छामा चाहिँ मैले प्लस हेल्प गरेर उहाँलाई त्यो गर्नको निम्ति हौसला दिएको थिएँ।
ए। ल, तपाईँसँग भेट्न पाइयो। युट्युबबाट सुरु गऱ्यौँ, तपाईँको त्यहाँको मण्डलीको अवस्था अनि तपाईँको फिल्मसम्म पनि हेऱ्यौँ। फेरि म अगाडिको युट्युबको भिडियोमा फर्केर एक दुईवटा कुरो सोध्छु है। हजुरले कुन समयमा चाहिँ खास त्यो भिडियोहरू हेर्ने गर्नुहुन्छ र तपाईँलाई व्यक्तिगत रूपमा कुनै भिडियोले यसले चाहिँ मेरो जीवनमा यसरी चाहिँ प्रभाव पर्यो भन्ने तपाईँको केही सम्झिनुहुन्छ?
हजुर सर, व्यक्तिगत फिक्स टाइम त मेरो कुनै पनि छैन। म ड्युटीको अवस्थामा रुममा एक्लै भएको, प्रायः म यो मेरो फ्यामिली रुम भएको कारणले गर्दाखेरि चाहिँ म ब्याचलरहरूसँग त्यस्तै अब सबैजना होला कोही हुँदैन।
हजुर।
मेरो रुममा मेरो श्रीमती हुनुहुन्छ। कोही कोही बेला पनि फेरि म ड्युटीको कारणले म नहुँदाखेरि प्रायः म एक्लै एक्लै हुन्छ। मेरो अर्को मेरो अङ्कल पनि हुनुहुन्छ, उहाँ प्रायः म एक्लै नै हुन्छु, प्रायः रुममा एक्लै हुन्छ।
हजुर। हजुर।
अनि कतिचोटि सैतानले चाहिँ अब एक्लै भएको अवस्थामा धेरै गाह्रो परिस्थितिले पहिले पहिलेको समयमा आउँदै थियो। अनि परीक्षाहरू, धेरै समस्याहरू, विभिन्न विचारहरू, यो समयलाई कसरी उपयोग गर्ने भन्ने कुराहरू चाहिँ म पहिले ज्ञान थिएन होइन। अब तपाईँले विभिन्न विषयमा वचनहरू प्रकाश पार्नुभएको छ।
अँ।
तपाईँको हरेक वचनबाट चाहिँ मलाई एउटा न एउटा कुराको शिक्षा, ठेट अब शिक्षा मैले पाइरहेको छु होइन। अब त्यसमा अब कुन चाहिँ भनौँ तपाईँ चाहिँ त्यसको बिहानै तपाईँले जुन विषयमा बोल्नु हुँदै थियो बिहान मैले हेरेँ, अब जुन स्वर्ग कस्तो हुन्छ भनेर, साँच्चै नै तपाईँले मैले चाहिँ कल्पना गरेको जस्तै अब कस्तो हुन्छ, बाइबलमा लेखिएको छ सुनको सडक हुन्छ भनेको छ, अब सुनको साँच्चै नै सडकै हुन्छ होला होइन।
हजुर।
विभिन्न कुराहरू त्यस्तो इमेजिन गर्थेँ क्या। र ठेट कुरा चाहिँ अब म यो के हो त भन्ने कुराहरू चाहिँ त्यस्तो मेरो विषय हृदयमा त्यो प्रश्न थियो क्या, नर्क साँच्चै के हो त?
ए
मैले आफ्नै डिफिनेसनमा, आफ्नै अब जसो आफ्नै मेरो कल्पनामा चाहिँ कस्तो लाग्थ्यो भने नर्क भनेको त आगो मात्रै बलेको होइन होला, त्यहाँ चाहिँ धेरै नै गर्मी हुन्छ होला, जसरी अहिले यहाँ 45 डिग्री तापक्रम हुन्छ यहाँनिर अब यो कतार भन्ने ठाउँमा, त्यहाँ चाहिँ अब 80 डिग्री त्यस्तो तापक्रम हुन्छ होला भनेर आफ्नो कल्पना गर्थेँ क्या पछि। अनि अब जस्तो स्वर्ग भन्ने ठाउँमा चाहिँ स्वर्गमा चाहिँ अब महिमित शरीर हुन्छ, हामीले केही खानु पर्दैन, अब हामीले त्यस्तो पापमै पाप हुँदैन त्यहाँनिर, तर हाम्रो जिआई चाहिँ यस्तै हुन्छ होला, अब त्यहाँनिर अब सबै कुराहरू राम्रो, धेरै राम्रो राम्रो मात्रै हुन्छ होला, तर त्यस्तो त्यहाँ चाहिँ पाप चाहिँ हुँदैन होला भनेर चाहिँ म चाहिँ कल्पना गर्थेँ।
हजुर।
अनि त्यस्तो खालको प्रश्नहरू मनमा आउँथ्यो। अनि पढ्दा पढ्दै अब मैले एकचोटि चाहिँ इमेजिन गरेँ, जस्तै अब यीशु ख्रिस्ट म क्रुसमा टाँगिनु भयो, यीशु ख्रिस्ट चाहिँ त्यो सँगैको चोरले चाहिँ एउटाले चाहिँ भन्छ, तिमी साँच्चै हो भने त तिमी आफैले आफैलाई जीवित पारिहाल्थ्यौ नि, तिमी मर्दैन थियौ, तिमी यहाँ स्थानमा आउँदैन थियौ भन्छ। अनि अर्कोले भन्छ, तपाईँले पाप नगरिकन हामीले पाप गरेको कारणले हामी क्रुसमा छौँ, तर तपाईँले पाप गर्नुभएको थिएन, तपाईँ क्रुसमा हुनुहुन्छ भनेर चाहिँ उसले डिफिनेसन दिन्छ। उहाँले चाहिँ के भन्नुहुन्छ भने यीशु ख्रिस्टले आज नै तिमी पिताको घरमा हुनेछौ, मसँग हुनेछौ भन्नुहुन्छ। अनि यसमा चाहिँ सर, यसमा मलाई प्रश्न लागेको चाहिँ यीशु ख्रिस्ट चाहिँ अब पेन्टिकोसको दिनपछि उहाँ पुनरुत्थान भएर चेलाहरूसँग बसेर अनि 40 दिनपछि चाहिँ पौडी छुटेर स्वर्ग जानुभयो भनेर अर्को खण्डमा लेखिएको छ। अनि यीशु ख्रिस्ट अब स्वर्ग जानुभयो कि नर्क जानुभयो? अनि शैतान त नर्कमा थियो, अनि किन यस्तो गोलमाल भनेर चाहिँ मलाई प्रश्न लागिरहेको थियो। अनि तपाईँलाई यही प्रश्न चाहिँ मैले सोधौँला भनेर सोचिरहेको थिएँ क्या। अनि अब यीशु ख्रिस्टले भन्नुभयो त्यतिखेर तिमी पिताको घरमा आज मसँग हुनेछौ भन्नुभयो। अनि यीशु ख्रिस्ट फेरि स्वर्गमा जानुहुन्छ, स्वर्गमा त्यो मान्छे स्वर्गमा गयो कि नर्कमा गयो? नर्कमा पिता हुनुहुन्न थियो, स्वर्गमा हुनुहुन्थ्यो त भन्ने त्यस्तो प्रश्न चाहिँ। अब त्यसमा पनि स्वर्ग र नर्कको कुरा छ नि त सर। अब यो स्वर्ग भन्ने कस्तो छ, नर्क भन्ने कहाँ छ, अब नजिक नजिकै हो कि अब बिचमा हो कि, त्यस्तो कुराहरूलाई चाहिँ म अलिकति कन्फ्युज थिएँ क्या।
हजुर।
अनि अब यो प्रश्न कसरी सोध्ने, कसलाई सोध्ने भन्ने चाहिँ मेरो हृदयमा लागिरहेको थियो।
ए ल, तपाईँसँग भेट्न पाइयो के अरे, अनि युट्युबमा कुरो गर्न पाइयो, युट्युबमा अरे यो चाहिँ अनलाइनमा। यस्ता पाठहरू हामी राख्दै नै जानेछौँ। अनि तपाईँहरू विश्वभरमा छरिरहनुभएका सबैको जीवनमा परमेश्वरको अनुग्रह प्रशस्त छ र हामी एकले अर्कालाई उत्साह दिन सकौँ र उत्साहित भएर परमेश्वरको राज्य विस्तारको लागि आफैलाई खटाउन सकौँ। र तपाईँहरू सबैजना जहाँ जहाँ हुनुहुन्छ नुन र ज्योति बन्न सक्नुभएको होस् भन्ने हाम्रो इच्छा र चाहना छ। अन्तिममा तपाईँ जस्तै बाहिर रहनुहुने साथीहरूलाई के भन्न चाहनुहुन्छ?
म साथीहरूलाई के भन्न चाहन्छु भने जसरी अब हामी समय मिल्दाखेरि अब हरेक कुराको जड, हरेक कुराको जस्तो एउटा मुहान, जस्तो कि अब कुनै पनि कम्पनीले पानी बजारमा ल्याउँछ त, अब त्यसको मुहान चाहिँ कहाँ हो, अब त्यसको प्रसिद्धिकरण, त्यो उत्पादन कहाँ हो, एउटा मेन एउटा ठाउँ त हुन्छ नि। र बाहिर हामी डिस्प्लेमा देख्दछौँ, बाहिर हेर्दछौँ एकदम राम्रो पानी, कुनै राम्रो सामान, त्यसको उत्पादन केन्द्र हुन्छ नि। जस्तै अब एउटा रङ्गिन एउटा टिएलसी भन्ने एउटा कम्पनीले, टिएलसी समथिङ त्यस्तै एउटा कम्पनीले चाहिँ एउटा राम्रो स्मार्ट टिभी निकालेको छ, तर यो एउटा निश्चित ठाउँबाट निकालेको छ नि त, अब हेर्दाखेरि राम्रो हामीले देख्छौँ। त्यस्तै हाम्रो आत्मिक जीवनमा चाहिँ हामीले चाहिँ हामी आफूलाई बनाउने माध्यम चाहिँ अब क्रिम पाउडर हरेक कुराहरू शारीरिक रूपमा छ, तर आत्मिक रूपमा सुन्दरता बनिनको लागि चाहिँ हामीले चाहिँ हाम्रो मेन प्रोडक्सन, मेन माध्यम चाहिँ परमेश्वर हुनुहुन्छ। हामीले वचन, अब वचनमा पनि लेखेको छ, तर वचन पालना गर्ने हो, सुन्ने मात्र भएर आफैले आफैलाई धोका नदेऊ।
कस्तो राम्रो उदाहरण।
एउटा सानो वचन हाम्रो जीवनमा एप्लाई गऱ्यौँ भने चाहिँ त्यसले चाहिँ काम गर्न थाल्छ क्या जस्तो लाग्छ है मेरो साथीहरू।
हजुर।
किनकि जसरी हामीले भात खान्छौँ, मिठो भए तापनि नमिठो भए तापनि अब त्यो भात खाएपछि त्यो भित्र पकेपछि त्यसले चाहिँ काम गर्न थाल्छ, त्यसको काम अब त्यतिखेर त्यो मिठो नमिठो भन्ने कुराहरू हुँदैन। त्यस्तै परमेश्वरको वचनलाई हामीले रिडिङ गरेपछि, परमेश्वरको वचनलाई हामीले पढेपछि चाहिँ त्यसले चाहिँ हाम्रो जीवनमा काम गर्न थाल्छ।
त्यो काम चाहिँ हामीले दैनिकी जीवनमा देख्दछौँ। अब परमेश्वरको वचन सुनाइमा, परमेश्वरको वचन हेराइमा, परमेश्वरको वचनमा पढाइमा चाहिँ हामीले धेरै आशिष पाउँछौँ भन्ने चाहिँ लाग्छ। त्यो चाहिँ मैले मेरो जीवनमा भोगेको, मैले जीवनमा महसुस गरेको। किनकि परमेश्वरले सुलेमानलाई ज्ञान बुद्धि दिनुभयो, संसारमा सर्वश्रेष्ठ बुद्धि दिनुभयो। उहाँलाई दिनुभने परमेश्वरले मलाई किन दिनुहुन्न? परमेश्वरले त मलाई बराबर रूपमा राख्नु भएको छ। उहाँको पनि परमेश्वरको सन्तान म पनि हो, ऊ पनि हो। तर म चाहिँ परमेश्वरसँग नजिकतामा रहिनँ भने परमेश्वरले मलाई दिनुहुन्न। मलाई कति कुराहरू परमेश्वरले गिफ्टको रूपमा राखिदिइराख्नु भएको छ, त्यो पाउनको लागि त म उहाँको साथमा जानु पर्यो नि। त्यो कुराहरू तपाईँको वचन, तपाईँले प्रकाश, तपाईँले पढ्नुभएको वचन दिनुभएको, तपाईँले जुन प्रकाश हरेक कुराहरूमा मलाई यस्तो लाग्छ, तपाईँले जति कुराहरू बोल्नुहुन्छ अब प्र्याक्टिकल अब आफ्नो घरमा पनि, अब त्यो घरमा बोल्दाखेरि पनि तपाईँले चाहिँ अब शिक्षाका कुराहरू नै, बाइबलका कुराहरू नै बोल्नुहुन्छ। अनि त्यो कुराहरू बोल्दाखेरि पनि अरूहरूले आशिष पाउनु, अरूहरूको निम्ति चाहिँ तपाईँ धेरै चिन्ता फिक्री गर्नुहुन्छ। मेरो विचारमा तपाईँको जुन बोलाइहरू हरेक कुराहरू, किनकि अब हामीले चाहिँ जसरी हामी चाहिँ राजदूत हौँ संसारमा, स्वर्गको राजदूत संसारमा आइकन कुनै पनि ठाउँमा गएर जसरी राजदूतले आफ्नो देशको लागि धेरै कुराहरू गर्छ, त्यो जुन कुरा तपाईँले अस्ति नै भन्दै हुनुहुन्थ्यो नि, राजदूतले चाहिँ उसको लागि गर्छ र उसलाई चाहिँ राजदूतलाई चाहिँ गर्नुहुने परमेश्वर हुनुहुन्छ। त्यस्तै तपाईँले चाहिँ अरूको लागि धेरै गर्नुहुन्छ, अझ धेरै परमेश्वरले तपाईँलाई अझै धेरै ज्ञान बुद्धि दिनुभएको होस् भनेर चाहिँ मलाई चाहिँ म तपाईँको निम्ति प्रार्थना गरिरहेको छु। अनि तपाईँले पनि मेरो निम्ति प्रार्थना गरिदिनु होला।
धन्यवाद।
यहाँ अब काम यस्तै गाह्रो हुन्छ, अप्ठ्यारो हुन्छ। मलाई दिउँसोको समयमा परमेश्वरलाई प्रार्थना गर्ने, परमेश्वरसँग समय बिताउने समय मेरो पाउँदिनँ। म यति धेरै व्यस्त हुन्छ कि म कम्पनीको अब एउटा जिम्मेवारी व्यक्ति भएको कारणले गर्दाखेरि धेरै कुराहरू हुन्छ। तर परमेश्वरले मलाई अनुग्रह गर्नुभएको छ कि स्पेसल समय यो यहाँ भएको पास्टर, अगुवा, एल्डर, डिकनहरूले यो समय पाउनुहुन्न। यसरी एकान्त रूपमा बस्ने, परमेश्वरसँग बात प्रार्थना धेरै समयसम्म गर्ने, बाइबल पढ्ने, अब यो समय परमेश्वरले मलाई दिनुभएको छ। अरू मान्छेहरूभन्दा मलाई अलग देखाउनु भएको छ। अब जसरी परमेश्वरलाई मैले समय दिन्छु भन्यो भने परमेश्वरले पनि, परमेश्वरको नजिकतामा जान्छु भने परमेश्वरले पनि मलाई धेरै नै आशिष दिनुहुनेछ भन्ने कुरामा चाहिँ म विश्वास गर्दछु। तपाईँले बोल्नुभएको कुराहरू, तपाईँले सिकाउनु भएको कुराहरूलाई वर्णन गरेर भनेर अब यति धेरै छ कि म यति धेरै एक्साइट छु कि तपाईँको कुराहरू सुनेर, तपाईँले बोल्नुभएको वचनहरू सुनेर। अब परमेश्वरले तपाईँको जीवनमा अझ धेरै काम गर्न चाहने भइरहेको छ। त्यो अस्ति एउटा बहिनीको निम्ति तपाईँले पैसाहरू कलेक्सन गरेर पठाइदिनु भयो, धेरै छिटो त्यसको रियाक्सन तपाईँले देखाउनु भयो। अघिल्लो दिन फर्स्ट अपडेटमै मैले हेरेँ। अब त्यस्तो कुराहरू चाहिँ मैले मुनिको कुराहरू, उसको कुराहरू चाहिँ पढेँ, तर उसको जुन अगाडिको फेस देख्दाखेरि मलाई धेरै डर लाग्यो। त्यस्तो कुराहरू देख्दाखेरि मलाई धेरै डर लाग्छ, तर म उसको निम्ति मैले प्रार्थना गरिदिएँ। तपाईँले त्यसरी रियाक्सन गरेर धेरै साथीहरूले, तपाईँ त्यहाँनिर भएका जति पनि तपाईँहरूको मण्डलीले सहयोग गर्नुभयो, त्यसको लागि तपाईँहरूलाई परमेश्वरले धेरै आशिष दिनुहुनेछ। साथै हामीले पनि प्रार्थना गरिरहेको।
त्यो बहिनीको कुरो गर्दाखेरि त पहिलो कुरो एलिसा बहिनी अनि अनु बहिनी जसले सुरुमा त्यो जुन कदम उठाए उहाँहरूले गर्नुभएको हो काम। अनि त्यसपछि त्यसमा साथ दिनलाई श्रवण भाइ, म अरू पनि हामी आएको हो। तर म त्यसमा धेरै धन्यवादी छु, किनभने तपाईँहरू विभिन्न ठाउँबाट तपाईँहरूलाई चासो दिएर आफ्नो सहयोग पठाउनु भयो र त्यो बहिनी अहिले के अरे उपचारको लागि त्यहाँ हस्पिटलमा भर्ना गरेको छ। अहिले 4 घन्टा मात्र भेट्न पाएको छ अनि बहिनीलाई रगत दिएर राखेको छ। रगत जब स्टेबल हुन्छ अपरेसन गर्छु भनेको छ। त्यस कारणले त्यो चाहिँ खुसी हो। विशेष गरेर यतिखेर त्यो काम चाहिँ मैले गरेको त होइन, त्यो काम एलिसा बहिनी, अनु बहिनी र अनि तपाईँहरू हामी सबै मिलेर गरेको हो। तर परमेश्वरले मलाई बिचमा केही कुरो बोल्नलाई मौका दिनुभयो अनि तपाईँहरूले यसमा विश्वास गर्नुभयो, धेरै धन्यवाद। र अहिले यतिखेर अहिले हामीले प्रहलाद बराइलीजी, उहाँ कतारबाट हुनुहुन्छ, उहाँको घर धरान, अनि उहाँ त्यहाँ बस्नुभएको लामै समय भयो, व्यस्त हुनुहुन्छ र उहाँले प्रार्थना गर्दाखेरि निकै समय लाग्ने कुरो गर्नुभएको थियो। अनि म यतिखेर तपाईँहरूलाई एउटा सल्लाह दिन्छु है, तपाईँले एक सासै प्रार्थना गर्नुहोस्, लामो 2 घन्टा प्रार्थना गरिराख्नु पर्दैन। हाम्रो बुवा र हामी त सँगै छौँ नि भनेर हामी त दिनरात परमेश्वरसँग छौँ। अनि पहिलो थेसलोनिकी 5:18 त्यही भन्छ, निरन्तर प्रार्थना गरिरहु।
अनि निरन्तर प्रार्थना गर्नलाई तपाईँ आँखा चिम्लेर गरेर बस्नु पर्दैन। तपाईँ गाडी कुदाउँदै हुनुहुन्छ भने प्रार्थना गर्न सक्नुहुन्छ। तपाईँ किचनमा कुक हुनुहुन्छ भने तपाईँले के अरे प्यानमा चाहिँ भात फ्राई गर्दै पनि प्रभु मलाई सहायता गर्नुहोस्, मेरो छोराछोरीलाई ज्ञान बुद्धि दिनुहोस् भनेर प्रार्थना गर्न सक्नुहुन्छ। तपाईँहरू एकदमै लेबर वर्कर हुनुहुन्छ भने पिसाब फेर्दै गर्दाखेरि टोयलेटमा उभिएर पनि तपाईँहरू प्रार्थना गर्न सक्नुहुन्छ। प्रार्थना हाम्रो परमेश्वर चाहिँ कुनै मन्दिरमा थन्किएको अनि त्यहाँ भेट्न जानुपर्ने परमेश्वर हुनुहुन्न। उहाँ त तपाईँसँग हुनुहुन्छ, तपाईँको दुःख बुझ्ने परमेश्वर हुनुहुन्छ। उहाँले तपाईँलाई साहस दिनुहुन्छ, बल दिनुहुन्छ। अहिले भने के अरे प्रहलादजी, तपाईँसँग भेटेर खुसी लाग्यो। तपाईँबाट बिदा माग्न चाहन्छु अनि दर्शकहरूसँग पनि बिदा माग्न चाहन्छु। तपाईँ जय मसीह भन्नुहुन्छ कि नमस्ते भन्नुहुन्छ कि के भन्नुहुन्छ?
जय मसीह सबैलाई। जय मसीह।
हजुर, मेरो तर्फबाट पनि जय मसीह। तपाईँहरूको दिन शुभ रहोस्।